आज हामी यो नयाँ च्यानलमा र तपाईहरुलाई एउटा नयाँ सिरिज लिएर उपस्थित भएका छौँ। अब कस्तो भने धेरैजना साथीहरू जुन देश विदेशमा रहनुहुन्छ उहाँहरूले नेप्सेमा कसरी ट्रेड गर्न सकिन्छ त, के ट्रेड गर्नलाई एकदम प्रोफेसनल धेरै पढेको अथवा एकदमै अब प्रोफेसनलले हुनुपर्छ कि नर्मल हामी बिगिनरहरूले पनि गर्न सकिन्छ भन्ने धेरैजना साथीहरूको जिज्ञासा अनुरूप अब हामी यो च्यानलमा सिरियल्ली तपाईलाई टेक्निकल एनालाइसिसमा जिरोदेखि प्रोफेसनल लेभल है, बिगिनर टु प्रो लेभलसम्म हामीले तपाईलाई भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। तपाईहरुले पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरेर भिडियोलाई लाइक गरेर भिडियोको तल I want लेख्न नबिर्सनुहोला अन्य भिडियोहरूको लागि। अब हामी सुरुवात गर्दैछौँ जिरो लेभलबाट, बेसिक लेभलबाट। तपाईहरु कतिपयले यो भिडियो हेर्ने साथीहरू केही थाहा भइसकेको साथीहरूलाई चाहिँ यो सामान्य कुरा जस्तो लाग्न सक्छ, तर प्रोफेसनल्ली तरिकाले जिरो लेभलबाट जाँदाखेरि तपाईहरुले यी कुराहरू पनि थप हेरेर जानेर अगाडि बढ्दा अझ सहज हुन सक्छ है। अब जस्तो मैले तपाईलाई अहिले स्क्रिनमा देखाएको छु नेप्सेको वेबसाइट, तपाईहरु जहिले पनि हेर्दाखेरि अफिसियल साइटबाट चाहिँ हेर्नुहोला, जुनसुकै अपडेटहरू हेर्दा। हुन त तपाईले मोबाइलमा राख्नु भएको छ होला, विभिन्न एपहरू छ होला, विभिन्न हैन एपहरू छ होला, तर तपाईले त्यो एपहरू पनि हेर्नुहोस्। तर ट्रेडिङ आवरमा जब तपाई ट्रेड गर्दै हुनुहुन्छ भने तपाईहरुले यो वेबसाइट चाहिँ तपाईले वाच गर्नुहोला, www.nepalstock.com.np अथवा नेपाल स्टक एक्सचेन्जको वेबसाइट, नेप्सेको वेबसाइट, यो अफिसियल साइट हो, यो साइट चाहिँ भिजिट गर्नुहोला। अनि त्यसको लागि जस्तो तपाईले हेर्नुहुन्छ भने यहाँ नेप्से जस्तै अहिले मैले भिडियो बनाउँदासम्म 2018 को रेन्जमा थियो, नर्मल्ली चाहिँ 0.79% यो चाहिँ के भयो, अङ्कले चाहिँ माथि बढाएर छ, 0.3% चाहिँ थोरै पोजिटिभ भएर छ। अब इन्ट्राडेमा एक दिनमा तपाईले 11 बजे मार्केट खोले पछाडि ल हेर्नुहोस्, 11 बजेदेखि 3 बजेसम्म मार्केटमा यस्तो उतार चढाव आएको थियो ल हेर्नुहोस् है। अब यही उतार चढावलाई हेरेर हामीले के गर्छौँ भन्दा जहिले पनि ट्रेड गर्छौँ। अब यसरी स्ट्रेट लाइनमा सिधा मार्केट हिँड्ने भयो त हामीले किनबेच गर्नुको अर्थै के भयो र? जब यसमा उतार चढाव आउँछ नि, फ्ल्याक्चुएसन आउँछ नि, त्यसैमा हामीले ट्रेड गर्छौँ। जस्तो तपाईँले सुरुमा कहाँ भयो, 2029मा पुग्यो मार्केट, त्यस पछाडि घटेर के भयो 2011मा आयो। अनि फेरि यो टपमा हेर्नुहुन्छ भने 2026मा गयो मार्केट, अनि फेरि घटेर के आयो 15मा आयो। यसरी जब उतार चढाव हुन्छ नि तब त्यसमा हामीले के गर्छौँ, ट्रेड लिन्छौँ। जस्तो इक्जाम्पलको लागि सामान्य इक्जाम्पल बुझौँ न, जस्तै तपाईँले बेच्न खोज्दै हुनुहुन्छ भने यो टपमा बेच्नु भएको भए के हुन्थ्यो, 2026मा बेच्नुहुन्थ्यो। अब किन्ने साथीले यो 2011मा किन्नु भएको भए के हुन्थ्यो, सस्तोमा किन्नुहुन्थ्यो। हो, जहिले पनि लोमा किन्ने प्रयास गरिन्छ र हाईमा बेच्ने प्रयास गरिन्छ। लोमा buy, low buy high sell भनिन्छ नि, त्यसरी नै यो त सामान्य भयो। हो, यसैका आधारमा हामीले के गर्छौँ, टेक्निकल एनालाइसिस हेरेर, यस्तै चार्ट हेरेर हामीले स्टकलाई कुनै पनि कम्पनीलाई बाई सेल गर्छौँ। त्यो कुरा चाहिँ मैले यो भिडियो र यो च्यानलमा अब सिरिज अनुसार चाहिँ तपाईहरुलाई सिकाउने प्रयास गरेको छु। तपाईहरुले पनि भिडियोलाई लाइक गरेर साथ दिनुहोला है। अब यहाँबाट तपाईले हेर्नुहुन्छ जस्तै अब कति टर्नओभर भयो तपाईले हेर्न सक्नुहुन्छ। जस्तै अस्ति मैले भिडियो बनाउँदासम्म 4 अर्ब समथिङको टर्नओभर भएको थियो। कुन कुन कम्पनीहरूले तपाईलाई यहाँ चाहिँ बढेका छन्, कुन कुन कम्पनीहरू घटेका छन्, यो सबै कुराहरू यहाँ छ। जस्तै टप गेनर भनेको सबैभन्दा धेरै घटेको कम्पनी, टप लुजर भनेको सबैभन्दा धेरै घटेका कम्पनीहरू है। जस्तो यहाँनिर टप गेनर भयो, यहाँनिर चाहिँ टप लुजर छ। यहाँ अहिले डाटा कहिलेकाहीँ यस्तो ढिलो गर्छ यहाँ हुनलाई। जस्तै टप लुजर चाहिँ यतापट्टिको साइडमै देखियो अहिले। जस्तै मान्डु, जस्तै पिपिएल, एनएफएस, अनि यो एउटा डिभेन्चर होला, अनि एलयुके, यिनीहरू चाहिँ के थिए भन्दा धेरै घटेका स्टकहरू परे। अनि यता टप गेनर भनेको यहाँ धेरै बढेका। कुनै पनि स्टक एक दिनमा 10%ले मात्र बढ्न सक्छ र 10%ले मात्र घट्न सक्छ। त्यो चाहिँ नेप्सेको नियम हो, जसलाई हामीले सर्किट ब्रेक भनेर चिन्छौँ है। कम्पनीको हकमा चाहिँ 10%को चाहिँ सर्किट लगाउँछ। एक दिनमा कुनै पनि कम्पनी 10%ले भन्दा धेरै बढ्न पाउँदैन। फेरि भोलि चाहिँ पायो, एक दिन चाहिँ पाएन, त्यो दिन चाहिँ पाएन। अथवा घट्दा पनि 10%ले माइनस 10%ले घट्न पायो, तर त्यहाँभन्दा धेरै घट्न पाएन है। त्यो चाहिँ नेप्सेको नियम हो। त्यो कुरा पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। अनि मेन हामीले हेर्नुपर्ने भनेको टप टर्नओभर र टप भोल्युम। भोल्युम र टर्नओभर चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ है। जस्तै अब टर्नओभरमा हेर्नुहुन्छ भने कुन चाहिँ स्टकको धेरै कारोबार भएको छ त नि है, कुन चाहिँ स्टकको धेरै कारोबार भएको छ भन्ने कुराहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै टप टर्नओभरमा सिएसडिसी धेरै कारोबार भएको रहेछ, पिएफएल भएको रहेछ, पिपिएल भएको रहेछ, एचएल बिएसएल भएको रहेछ, जेबिएलबी भएको रहेछ। अब जब तपाईले ट्रेड गर्दै हुनुहुन्छ भने धेरै टर्नओभर भएको स्टकहरू नै हेर्नुपर्छ कि।
अब यो टेक्निकलमा तपाईँको ट्रेड गर्दाखेरि तपाईँले फन्डामेन्टल हेरिरहनु जरुरत छैन, इपिएसपी हेरिराख्नु जरुरत छैन, कम्पनीको ग्रोथ के छ हेरिराख्नु जरुरत छैन। जस्ट तपाईँले के हेर्नु पर्यो, त्यसको प्राइसको मोमेन्टमलाई तपाईँले वाच गर्ने हो है। प्राइसको मोमेन्टम तपाईँले वाच गरिसके पछाडि अनि त्यसमा चाहिँ अब लगानीकर्ताहरूले कतिको त्यसलाई रुचाएका छन्, बाई सेल कतिको भइरहेको छ त्यसलाई हेर्ने हो। त्यो केबाट देखिन्छ त भन्दा तपाईँको टर्नओभर र भोल्युमबाट हेर्न सकिन्छ है। अब जस्तै टर्नओभर भनेको कारोबार रकम भयो, भोल्युम भनेको कति किता कारोबार भयो भन्ने कुराहरू यसले देखाउँछ हैन। यसले चाहिँ किताको कारोबार चाहिँ जस्तै सिएसडिसी कति किता, टोटल ट्रेडेड सेयर कति भएको थियो, यति भएको थियो हैन, 5,67,012 किता चाहिँ ट्रेड भएको थियो। यो बाइसेल दुइटै हो है। अनि लास्ट एलटिपी कति थियो, अन्तिम कारोबार हुँदा 810 रुपियाँमा यो भएको थियो हैन। त्यस्तै पिएफएल हेर्नुहुन्छ भने 1,69,303 किता चाहिँ कारोबार भएको थियो, 667मा यसको ट्रेड भइराखेको थियो। यो पनि तपाईँहरूले एकदमै वाच गर्नुपर्छ before you trade the stock. स्टकलाई trade गर्नुभन्दा पहिला यो कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो है। अब त्यस पछाडि म तपाईँलाई यो बिगिनरबाट चाहिँ अब अलिकति प्रोफेसनलतिर लग्छु। जस्तो मैले तपाईँलाई यहाँ यो देखाएँ नि अप एन्ड डाउनको चार्ट। अब यस्तो एउटा हामीले चार्टलाई एनालाइसिस गरिन्छ, जो चार्टलाई चाहिँ एनालाइसिस गरेर हामीले कतिखेर किन्ने कतिखेर बेच्ने भन्ने कुराहरू हामीले हेर्छौँ, क्यान्डलस्टिक चार्ट हेर्छौँ। त्यसको लागि सिम्पली तपाईँ गुगलमा गएर ट्रेडिङ चार्ट भनेर खोल्दा पनि हुन्छ, अथवा अहिले नेपालमा फ्रीमा चलेका दुईवटा चार्टहरू जस्तो नेप्से अल्फा अनि अर्को चाहिँ चुकुल भन्ने पनि अहिले एप आएको छ है। यो चुकुल भन्ने पनि www.chukul.com Nepse chart भनेर तपाईँले हान्नुभयो भने पनि आउँछ यहाँ युआरएल, अथवा नेप्से अल्फामा जानुहोस्, www.nepsealpha.com जानुहोस् अनि नेप्से अल्फा भन्ने यहाँ अप्सन छ, ट्रेडिङ टेक्निकल एनालाइसिस चार्ट भन्ने अप्सन छ, यसमा टच गर्नुहोस्। यसबाट टच गर्दा पनि तपाईँलाई त्यो चार्ट चाहिँ खुल्छ। अथवा डाइरेक्ट तपाईँले गुगल सर्च गरेर नेप्से अल्फा ट्रेडिङ चार्ट भनेर हान्नुभयो भने पनि यो युआरएल तपाईँले भेट्नुहुन्छ, तपाईँले खोल्न सक्नुहुन्छ। जस्तो अहिले के छ, यो चाहिँ अब 1000ले 3 मन्थको सब्सक्रिप्सन किन, पेड भर्जन किन भनेर नेप्से अल्फाले भनिरहेको छ। यो अहिले हामीलाई चाहिँदैन, तपाईँले फ्री भर्जनै अहिले चलाउँदा हुन्छ है। तर चलाउनुभन्दा अगाडि तपाईँले के गर्नु होला भन्दा यो फ्री लगइन लाइभ चार्ट भन्ने अप्सन जस्तो सुरुमा खोल्दा तपाईँको यस्तो आउन सक्छ है, यस्तो अप्सन आउन सक्छ। अनि यो पनि फेरि तपाईँको अहिले मैले नाइट मोडमा चलाएको, ब्ल्याक मोडमा चलाएको भएर ब्ल्याक मोड आयो, तपाईँले यो चाहिँ लाइट मोडमा चलाउनु भने फेरि यस्तो आउँछ। फेरि तपाईँले खोज्दा सरको त ब्ल्याक आएको थियो, कालो आएको थियो, हाम्रो सेतो किन आयो भन्ने लाग्न सक्छ नि त। सुरुमा नयाँ साथीहरूलाई तपाईँहरूले यो आउन सक्छ है। अब यसलाई मैले के गरेँ, डार्क मोडमै गरेँ है। अनि यसमा तपाईँले यो यतापट्टि तपाईँले हेर्नुहुन्छ भने यो टप स्टक भन्ने अप्सन छ कर्नरमा, तपाईँले यसमा टच गर्नुभयो भने यो फुल स्क्रिन बन्छ। अनि तपाईँले यो कर्नरमा यतापट्टि देख्न सक्नुहुन्छ, यसलाई थोरै सार्नुभयो भने फ्री लगइन लाइभ चार्ट भनेको छ, यसमा चाहिँ तपाईँले लाइभ लगइन गर्नुहोला। मैले लगइन गरिरहेको छु, त्यस कारणले मैले यसमा लगइन गर्छु। तपाईँले फ्री रजिस्ट्रेसनमा जानु, जिमेल आइडी पासवर्ड हान्नु, त्यस पछाडि लगइन भइहाल्छ है। यो सिम्पल छ लगइन गर्नको लागि। त्यो गर्नुभयो भने के हुन्छ त भन्दा तपाईँले ट्रेडिङ आवरमा 11 बजेदेखि 3 बजेको मार्केटमा कति धेरै कता जाँदैछ मार्केट, बढ्दैछ अथवा घट्दैछ भन्ने कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ है सिम्पली। अब रह्यो तपाईँको यो चार्ट, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी माथि देखिने यी यस्तो बार बार जस्ता देखिन्छ नि, यिनीहरूलाई चाहिँ क्यान्डल्स भनिन्छ। त्यही भएर यसको नामै के हो, क्यान्डलस्टिक चार्ट हो। क्यान्डल जस्तो छ नि त, मैनबत्ती क्यान्डल जस्तो छ नि त होइन, तपाईँले क्यान्डल जस्तो देख्नुहुन्छ नि त, तपाईँको क्यान्डलस्टिक चार्ट हो है, क्यान्डलस्टिक चार्ट हो। अब यो क्यान्डलस्टिक चार्ट फेरि यो जुन तपाईँले अहिले टेक्निकल एनालाइसिस सिक्दै हुनुहुन्छ नि, यो नेपालको नेप्से मार्केटलाई मात्र होइन, तपाईँले संसारको जुनसुकै मार्केट एनालाइसिस गर्ने टेक्निक पनि टेक्निकल रूपमा यही नै हो। चाहे तपाईँको इन्डियाको मार्केट, चाहे चाइनाको, चाहे युरोप अमेरिकाको, चाहे फरेक्स होस्, चाहे क्रिप्टो होस् होइन, जुनसुकै मार्केटलाई एनालाइसिस गर्ने भनेको यही चार्टले हो। त्यसकारण तपाईँले यो कुराहरू सिक्नुभयो भने पछि विदेशको मार्केटमा ट्रेड गर्न मन लाग्यो भने पनि तपाईँलाई सहज हुन्छ। र पछि तपाईँले अब फरेक्सतिर ट्रेड गर्न मन लाग्यो, क्रिप्टो करेन्सीतिर ट्रेड गर्न मन लाग्यो, अहिले त यिनीहरू चाहिँ नेपालमा इलिगल छ, अब फ्युचरमा हुनसक्छ अथवा विदेशमा हुने साथीहरूले गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले यो चार्ट नेपाली भाषामा तपाईँले यसरी डिटेलमा बुझ्नुभयो भने तपाईँले प्रोफेसनल तरिकाले ट्रेड पनि गर्न सक्नुहुन्छ है। अब त्यस पछाडि रह्यो अहिले मैले के खोलेको छु, नेप्से चार्ट, नेप्से अल्फाको चार्ट खोलिरहेको छु। यो नेप्सेको चार्ट हो, नेप्से नेपाल स्टक एक्सचेन्ज नेप्सेको इन्डेक्स चार्ट हो। अब यो इन्डेक्स चार्ट भयो, अनि यो माथितिर रहेका के रहेछन् त, यी क्यान्डलहरू रहेछन्। अनि तलतिर तपाईँले देख्न सक्नुहुन्छ यो बार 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 जस्तो छ नि, यो चाहिँ तपाईँले तल देख्न सक्नुहुन्छ, यहाँ डेट पनि लेखिएको हुन्छ। यो चाहिँ भोल्युम्स हो, भोल्युम भनेको कारोबार रकम। जस्तै यो प्रत्येक एक दिनको एउटा क्यान्डल हो कि यो डेली टाइम फ्रेममा अहिले हामीले हेरिरहेछौँ। यो एनालाइसिस पनि तपाईँले मिनेट, घन्टा अनि त्यस पछाडि डे, विकली, मन्थली विभिन्न टाइम फ्रेममा हेर्न सक्नुहुन्छ। नर्मल्ली हामीले अहिले केमा छौँ? डेली टाइम फ्रेममा छौँ है, दैनिक हेरेका छौँ। जस्तो यो क्यान्डल हेर्नुहुन्छ भने तल डेट हेर्नु त जेठको 3 गतेको रहेछ हैन। अनि यतापट्टिको हेर्नुहुन्छ भने जेठको 2 गतेको रहेछ, यतापट्टिको हेर्नुहुन्छ भने जेठको 1 गतेको रहेछ। यो प्रत्येक एक दिनमा एउटा क्यान्डल बनेको हो यो है। यो क्यान्डल चाहिँ एक दिनमा एउटा क्यान्डल बनेको छ है, एक एक दिनको क्यान्डल हो यो, डेली टाइम फ्रेममा छौँ। अब अनि यो चाहिँ कुन हो? तपाईँको नेप्सेको चार्ट हो। भनेपछि अहिले नेप्सेमा छौँ। तपाईँले यो सिम्बोल सर्च भन्ने अप्सनमा टच गर्नुभयो भने के हुन्छ, यहाँनिर अहिले नेप्से छ, यसलाई फालेर तपाईँले कुनै पर्टिकुलर कम्पनी खोज्नु पर्यो। जस्तै यहाँनिर नै आउँछ एडिबिएल हेर्नु पर्यो, तपाईँले कृषि विकास ब्याङ्कको हेर्नु पर्यो है, नेपालको कृषि विकास ब्याङ्कको चार्ट हेर्नु पर्यो भने यो सबभन्दा माथि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड भनेको छ, यो टाचमा क्लिक गर्नुहोस्। अब यो चाहिँ के आयो? कृषि विकास ब्याङ्कको चार्ट खुलो। कहाँ देखिन्छ त हो कि होइन भनेर हेर्नलाई यहाँ माथि लेखेको हुन्छ कि, यहाँ माथि हेर्नु त agriculture development bank limited one day commercial banking NEPSE alpha chart भनेको यो एक दिनमा यस्ता यस्ता क्यान्डलहरू यसको बनेको रहेछ। भोल्युम चाहिँ तपाईँले तल हेर्न सक्नुहुन्छ, यस्तो खालको भोल्युम चाहिँ बनेको रहेछ। भनेपछि तपाईँले यहाँ गएर जस्तै यहाँबाट ल अब तपाईँले एसडिएल भन्ने कम्पनी हेर्नु पर्यो, एसडिएल भन्ने कम्पनी हेर्नु पर्यो भने यहाँ टच गर्नुहोस्। अब एसडिएल कम्पनीको चार्ट खुल्यो है। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ हिमालय डिस्टिलरी कम्पनी, यसको फुल फर्म हो, म्यानुफ्याक्चरिङ सेक्टरको हो, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको हो। यो नेप्से अल्फाबाट हामीले हेरिराखेका छौँ है, त्यसरी हेर्नु पर्यो। अब यसको प्राइस, अन्तिम दिनको प्राइस कति थियो? 1302 रुपियाँ रहेछ यसको है यो प्राइस। अब अर्को दिन यो बढ्यो भने माथितिर आउँछ, यसको ठ्याक्कै यो क्लोजिङ प्राइस चाहिँ यहाँ देखाएको हुन्छ। अब नर्मल्ली हामी अहिले केमा छौँ? नेप्सेमा छौँ है। यसरी तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अब हामी नेप्सेमा छौँ भनेपछि माथिको के रहेछ? यो क्यान्डल रहेछ है। यो क्यान्डल भनेको के हो त भन्दा तपाईँको यो मूल्य हो कि प्राइस हो। प्राइस हो भनेको यति प्राइसमा नेप्से हुँदा यसको कारोबार कति भयो, तलको चाहिँ भोल्युम हो भनेको कारोबार रकम, यति मूल्य हुँदाखेरि यति कारोबार भयो भनेको के। जस्तै कुनै तपाईँ बजारमा जानुभयो भने टमाटर 100 रुपियाँ किलो टमाटर हुँदा पसलेको हुनसक्छ नि त, एक दिनमा उसले 10 किलो बेचेको हुनसक्छ। अथवा त्यसको प्राइस घटेको बेलामा के हुनसक्छ, अब टमाटरको प्राइस 90 रुपियाँ भएको बेलामा उसको चाहिँ कारोबार अलि बढेर 10-12 किलोको कारोबार भएको हुनसक्छ होइन। हो त्यस्तै जस्तो नेप्से इन्डेक्स यति हुँदाखेरि मूल्य कति भयो त, मूल्य यति हुँदाखेरि नेप्से इन्डेक्सको मूल्य यति हुँदा कति अर्बको, कति करोडको, कति अर्बको कारोबार भयो भन्ने कुराहरू जनाउँछ। जस्तो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो अहिले लास्टको क्यान्डल हेरेँ मैले, जेठको 3 गतेको क्यान्डल हेरेँ भने त्यसको भोल्युम कति आएको रहेछ तपाईँले यता देख्न सक्नुहुन्छ। यहाँनिर भोल्युम देखिन्छ कि, यहाँ हेर्नुहोस् है, मैले यहाँ माउस राख्ने बित्तिकै त्यहाँ हुन्छ 4.324 बिलियन्सको भोल्युम आएको रहेछ। यहाँ तपाईँले भोल्युम देख्न सक्नुहुन्छ कि है। भोल्युम भनेको कारोबार भनेको 4 अर्बभन्दा माथिको कारोबार भएर छ। अब यतातिर हेर्नुहुन्छ भने 3.7 बिलियनको भोल्युम आएको रहेछ। अब यता हेर्नुभयो भने 4.08 बिलियन्सको भोल्युम आएको रहेछ अथवा 4 अर्बभन्दा माथिको भोल्युम आएको रहेछ। अब यो भोल्युम पनि हामीले हेर्न जरुरत छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने के बुझ्नु पर्यो त भन्दाखेरि मार्केट बढ्दाखेरि अथवा नेप्से इन्डेक्स बढ्दाखेरि, जस्तै अहिले 2000 छ, 2050 होला, 2100 होला, 2200 होला, त्यो जब बढ्दै जान्छ नि इन्डेक्स, त्यो बढ्दै जाँदा भोल्युमको लेभलहरू पनि के हुनु पर्यो, बिस्तारै यसरी बढ्दै जानु पर्यो क्या। यसरी यहाँ प्राइस बढ्दै जाँदाखेरि भोल्युमको लेभल पनि बढ्दै जानु पर्यो। यदि प्राइस बढे अनुसार भोल्युम बढ्छ भने त्यसलाई चाहिँ पोजिटिभ मानिन्छ। जस्तो यतातिर हेर्नु न, यहाँबाट यसरी बढ्दै गयो, यतातिर लगभग भोल्युम पनि के भयो, बढ्दै आयो होइन। अनि जब यसरी घट्दै आयो नि, भोल्युमको लेभल पनि लगभग यताबाट यसरी एभरेजमा घट्दै आएको छ। जहिले पनि भोल्युम र तपाईँको प्राइस चाहिँ के हुनु पर्यो, इक्वल हुनु पर्यो। मार्केट घट्दाखेरि, यसरी घट्दाखेरि भोल्युम पनि घट्नु पर्यो र मार्केट बढ्दाखेरि, मार्केट यसरी बढ्दै गएको छ, भोल्युम पनि के हुनु पर्यो, बढ्दै जानु पर्यो है। मार्केट बढ्दा के हुनु पर्यो, भोल्युम पनि बढ्दै जानु पर्यो।
अथवा मार्केट घट्दा भोल्युम घट्यो भने त्यसलाई पनि पोजिटिभ मानिन्छ। तर नेगेटिभ के मानिन्छ त भन्दा यदि मार्केट त जस्तो इक्जाम्पलको लागि मानौँ, इक्जाम्पलको लागि जस्तै मार्केट यसरी बढ्दै गएको छ, higher high higher low higher high higher low बनाउँदै गएको छ है, यसरी बढ्दै गएको छ। अनि भोल्युमको लेभल पनि बिस्तारै के हुनु पर्यो, बढ्नु पर्ने हो, तर भोल्युमको लेभल चाहिँ बिस्तारै घट्दै आयो, यसरी घट्दै आयो भने यसलाई चाहिँ नेगेटिभ मानिन्छ। भनेको बढ्दो मार्केटमा भोल्युम चाहिँ ड्राई छ भनेपछि मार्केट अब त्यति धेरै बढ्न सक्दैन कि भन्ने बुझ्नुपर्छ। र फेरि मार्केट घट्दाखेरि त्यसको अपोजिट, मार्केट घट्दाखेरि यसरी घट्यो ल, भोल्युमको लेभल के भयो, ह्वात्तै बढ्यो। भोल्युमको लेभल के भइदियो भन्दा ह्वात्तै बढ्यो भने के हुन्छ, यसरी घट्यो नि यो, यहाँबाट यसरी घट्यो तर भोल्युम चाहिँ ह्वात्तै बढ्यो भने के हुन्छ, लगानीकर्ताहरू डराए, घट्दो मूल्यमा पनि सेयर फालेर मार्केटबाट एक्जिट भइराखेका छन् भन्ने बुझिन्छ। त्यसलाई पनि नेगेटिभ सङ्केतको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ, त्यो पोजिटिभ सङ्केत होइन। त्यसकारणले तपाईँले अब पछि म तपाईँलाई बिस्तारै भिडियो बनाउने क्रममा तपाईँलाई के पढाउँछु त भन्दाखेरि कसरी ट्रेड गर्ने, कसरी ब्रेकआउट दिएको स्टकहरू हेर्ने, कसरी तपाईँले कहाँनिर बाई गर्ने, कहाँनिर सेल गर्ने, सबै कुराहरू इच एन्ड एभ्री पार्ट चाहिँ म तपाईँहरूलाई यो भिडियो, यो च्यानल अन्तर्गतका भिडियोहरूमा तपाईँलाई कभर गर्ने प्रयास गर्नेछु। र तपाईँलाई फर्दर भिडियोहरू चाहिएको छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न चाहिँ नबिर्सनु होला। आजको सेसनमा मैले यति नै गरेँ र अब सिरियल्ली यस्तो भिडियोहरू म बनाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोला, साथीभाइहरूलाई पनि सेयर गर्दै जानुहोला। तपाईँले फ्रीमा एउटा टेक्निकल एनालाइसिस सिकेर मार्केटको एक्सपर्ट पनि तपाईँ बन्न सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईँले आफूले सिक्नुहोस् र अरू साथीहरूलाई पनि भिडियो चाहिँ सेयर गर्ने प्रयास गर्नुहोला। आजको भिडियोमा मैले यति नै गरेँ। धन्यवाद।